प्रश्नहरू उठान भएका छन्। चन्द्रमणि अधिकारीज्यू, हामी एउटा बहसमा छौँ। बजेट देशको लागि आउनुपर्छ, जनताको लागि आउनुपर्छ। अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउने गरी आउनुपर्छ। अर्थतन्त्र अझै पनि सङ्कटमा छ। यो अर्थतन्त्र उकास्ने गरी हाम्रा सञ्चारकर्मी साथीहरूको पीडा हेर्नुहोस्। 24 घन्टा उहाँहरू समाचार लेख्न र साँच्चीकै सम्प्रेषण गर्न जति व्यस्त हुनुहुन्छ, उहाँहरूको पीडालाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्छ। सञ्चार क्षेत्रको लागि पनि विशेष व्यवस्था आउनुपर्छ। यो मेरो माग हो। बजेटमा सञ्चारकर्मीहरू आज कुन समस्यामा छन्, हाम्रो देशको राज्य संयन्त्रले सरकारले देखेको छ, हेरेको छ? मेरो प्रश्न छ। त्यसैले आज हामीले डाक्टर चन्द्रमणि अधिकारीलाई किन बोलायौँ? अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनले ल्याउने बजेटको पहिलो प्राथमिकता, दोस्रो, तेस्रो, चौथो, पाँचौँ के के हो? विकास खर्च हाम्रो देशमा हुन सकेको छैन। खालि सरकार पाल्नको लागि मात्र बजेट आइराखेको छ। सरकार कतिवटा छ? 753 सरकार छ स्थानीय तहको, अनि 7वटा प्रदेश छ, अनि सङ्घीय सरकार छ। कतिवटा सरकार छ हाम्रो देशमा? तपाईँ आफै अनुमान गर्नुहोस्। 761वटा सरकार छ। त्यो सरकारको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख हुँदै ओडासम्मको ओडा अध्यक्षसम्म, ओडा सदस्यसम्मलाई पाल्नु छ बजेटले। भनेपछि यो बजेटले विकास खर्चलाई साँच्चीकै सार्वजनिक रूपमा हामीले आह्वान गर्दाखेरि, अनुरोध गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा के के छ? विकास खर्च किन कार्यान्वयन भएन? त्यसैले आज हामी समग्र रूपमा देशको अर्थतन्त्रको बारेमा, अर्थतन्त्रमा देखिएको अहिलेको अवस्थाको बारेमा र नेपाल राष्ट्र ब्याङ्कले नयाँ गर्भर्नर पाएको छ डाक्टर विश्वनाथ पौडेल, उहाँको बारेमा चन्द्रमणि अधिकारी के भन्नुहुन्छ? मौद्रिक नीति कस्तो आउला? उहाँले यो देशको अहिलेको स्थितिलाई चिर्न सक्नु समय सापेक्ष भएर म अर्थविद, अर्थतन्त्रका एकदम ज्ञाता डाक्टर चन्द्रमणि अधिकारी।
धन्यवाद ऋषिजी। अब यो केही साथीहरू आउन बाँकी हुनुहुन्छ। म वास्तवमा कोही साथीहरूको कुरा ए म अलि है। अब साथीहरू आएर उहाँहरूको कुरा सुनेपछि बोलाउँ कि जस्तो लागेको थियो, तर मैले अलिकति समय घड्किसक्या, म अर्को मिटिङमा पनि जानुपर्ने, अस्पताल पनि जानुपर्ने हुनाले म अहिले ऋषिजीलाई चाँडो कार्यक्रम सञ्चालन गरौँ भने। अब ऋषिजीले उठाउनु भएको विषय दुईटा विषय उठाउनु भएको छ उहाँले। मूलत एउटा विषय चाहिँ आउँदो बजेट कस्तो आउनु पर्ला भनेर, दोस्रो बजेट चाहिँ दोस्रो कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भर्खर भर्खरै नेतृत्व पायो, अब त्यसका चुनौतीहरू के छन् भन्ने सन्दर्भमा पनि कुरा गर्दै हुन्थ्यो भन्ने कुरा उहाँको आशय मैले बुझेको छु। अब यो दृष्टिकोणबाट हेर्दा अब यहाँहरू लागिराख्नु भएको छ बजेटको सन्दर्भमा आम नागरिकका कुराहरू कसरी सम्प्रेषण गराउने, आम नागरिकका अप्ठ्याराका कुराहरू, दैनिकीका कुराहरू, व्यवसायलाई सुस्त भएको व्यवसायलाई परिचालन गर्नुपर्ने कुराहरू, विदेश युवा अलिकति 10 क्लास पास गरेपछि 12 पास उत्तीर्ण गर्दा नगर्दा विदेश गइहाल्नुपर्ने परिस्थितिको अन्त्य गर्ने विषय, यो विषयमा मिडियाले सम्प्रेषण गरिराखेका छ, सरकारलाई झकझक्याइराखेका छ। अब त्यही सिलसिलामा हाम्रो धर्म पनि के हो भन्दा आफूलाई लागेको कुरा भन्ने हो, आफूलाई लागेका कुरा अभिव्यक्त गर्ने हो। त्यस अभिव्यक्ति गर्ने सिलसिलामा अब बजेट कस्तो आउनु पर्ला भन्दाखेरि बजेटले तपाईँ हाम्रो आम जनताको, कुना कुना कन्दरामा बसेका जनताको, पढिराखेका विद्यार्थीहरूको, भान्सा चलाइरहेका गृहिणीहरूको अनुहारलाई हेर्न सक्नुपर्छ, त्यो अनुहारलाई पढ्न सक्नुपर्छ, त्यो पढेर आएको बजेट हुनुपर्छ।
अहिले मूल्य वृद्धि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेऱ्यो भने अलिकति घट्या देखिन्छ, तर के साँच्चै मूल्य वृद्धि घट्या हो त? तपाईँहरूले अनुभव गर्नुभएको छ? तपाईँहरू बजार गएर किन्दाखेरि अनुभव गर्नुभएको छ घटेको? मलाई लाग्छ तपाईँहरूले पनि त्यो घटेको, मूल्य घटेको अनुभव गर्न सक्नु भएको छैन। यसको अर्थ के हो भने तथ्याङ्कहरू जुन बन्छन् त्यो तथ्याङ्कहरू कति यथार्थपरक हुन्छन्, त्यसले सर्वेक्षण गर्दाखेरि वास्तविक तथ्याङ्क लिइन्छ कि लिइँदैन, वास्तविक तथ्याङ्क नलिइकन बनाइएको सर्वे गरिएको अध्ययनले दिएको निचोड भरपर्दो हुँदैन। अब नेपाल राष्ट्र ब्याङ्कले एउटा आफ्नो विधि पद्धतिको आधारमा रहेर बास्केट भित्रका वस्तु र सेवाको सन्दर्भमा अभिलेखाङ्कन भएको लेखिएको मूल्यलाई लिएर उसले सर्वेक्षण गर्दो रहेछ। तर हामीले त बजारमा गएर त्यो लेखिएको भन्दा बढी मूल्य तिरिराखेका हुन्छौँ। बसमा तपाईँ चढ्न जानुहुन्छ, तर अब बर्खा लाग्यो भनेर बसमा भाडा चाहिँ तोकिएको 1000 छ, तर तपाईँसित 1200 मागियो भने त्यो 1200मा 200 को हिसाब चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको उसमा आउँदैन। त्यस्तै गरी कालीमाटीको तरकारीको दर लिन्छ, तर तपाईँको गाउँ छिमेकमा पुगेर तपाईँले बिहान बेलुका बल्ल बल्ल यहाँबाट काम सकेर गएर त्यो किन्दाखेरि चाहिँ जुन मूल्य तिर्नुहुन्छ त्यो मूल्य त्यहाँ आउँदैन। कालीमाटी तरकारी बजारमा 40 रुपियाँ प्रति केजी भनेको छ भने तपाईँले किन्दा त्यो 60 पुगिसकेका हुन्छ, त्यो 20 रुपियाँ नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययनमा परेको हुँदैन। त्यस कारणले गर्दा जुन तथ्याङ्क छ र त्यसमा मूल्य वृद्धिमा फरक देखिएको छ, त्यस कारणले अनुभूति गरेको मूल्य र तथ्याङ्कले देखाएको मूल्य फरक छ। त्यस कारणले यो कुरालाई सरकारले, राज्यले विचार पुर्याउनु पर्छ। अब अहिले कतिपय साना व्यवसायहरू बन्द हुने अवस्थामा छन्। साना व्यवसायहरूले ऋण कर्जा तिर्न सकेका छैनन्, उत्पादन गर्यो भने जस्तो बिक्री भइराखेको छैन, कर्जा तिर्न नसक्दाखेरि दबावमा छन्। त्यो कुरालाई बजेटले सम्बोधन गर्न सक्नुपर्दछ। अब तपाईँले हेर्नुभयो भने अब नेपालमा यो दैनिक वार्षिक रूपमा 5 लाख मान्छे चाहिँ बजारमा आउँदा रहेछ, 16 वर्ष नआएर बजारमा प्रवेश गर्दा रहेछन्। 5 लाख मान्छे प्रवेश गर्छन्, तर चाहिँ सरकारले नै दिएको नयाँ श्रम स्वीकृति दिएको अङ्कलाई हेऱ्यो भने वर्षमा 5.5 लाख पुग्ने त यसपालि नै पुग्ने भइसकेको छ। तपाईँले 4 लाख त नागिसकेको छ अहिलेसम्म। पुरानो श्रम स्वीकृतिलाई त कुरै भएन। त्यसभन्दा बाहेक विद्यार्थी पढ्न भनेर गएका विद्यार्थी 60% चाहिँ वास्तवमा कामै गर्न गएका हुन्, पढ्न होइन। त्यो 1.5 लाख चाहिँ त्यति छन् भनेपछि 7 लाख त त्यही भयो। अनि गलत बाटो मानव तस्करको फन्दामा परेर विदेश जानेहरूको त लहरको फेरि छुट्टै छ, यहाँहरूले सम्प्रेषण गरिराख्नु भएको छ। विभिन्न किसिमले मान्छेहरू बेचबिखनमा परेको, वैदेशिक रोजगारमा पठाउने नाममा दुःख दिएको, ठगी भएको कुरा त्यहाँ ती सबै हेर्ने हो भने त 7.5 लाख मान्छे जान्छन्। तर तपाईँले बजारमा 5 लाख आउँछन्, 7.5 लाख गएपछि के हुन्छ? त्यो देशको उन्नति हुन्छ, त्यो देशले श्रम पाउँछ, त्यो देशमा मजदुर हुन्छन्, त्यो देशमा श्रमिक हुन्छन्। अनि खेत रोप्ने मान्छे पनि छैन, कारखानामा काम गर्ने मान्छे पनि छैन। अहिले हेर्नुहोस्, गाई गोठालो लाग्ने मान्छे पनि छैन, बलामी जाने मान्छे पनि छैन। हो, यो विषयलाई बजेटले सम्बोधन गर्न सक्नुपर्दछ। जब युवा नै देश छोडेर बाहिर जान्छन् अनि डिमान्ड कहाँ हुन्छ वस्तुको? बजारमा बिक्री हुन्छ? हुँदैन। नयाँ जुत्ता आयो, नयाँ ल्यापटप आयो, नयाँ मोबाइल आयो भनेर किनिदिने त युवाले हो। जुन चाहिँ मान्छेहरू विदेश गइसके अनि उत्पादन गर्ने ठाउँमा पनि मान्छे छैन, खेतमा पनि मान्छे छैन, बारीमा पनि मान्छे छैन, गोठमा पनि मान्छे छैन, उद्योगमा पनि मान्छे छैन। मैले धेरै ठाउँमा हेर्छु त्यो रेस्टुरेन्टहरूमा पस्यो, आज काम गरेर त्यो सर्भ गरिराखेका नानी भाइहरू भाइ बहिनीहरू 2 महिनापछि हेरे फेरि त्यहाँ पुग्यो हुँदैन, गइसक्यो विदेश। मैले अनुभूति गरेको छु त्यो। त्यस कारणले त्यो कुरालाई बजेटले सम्बोधन गर्न सक्छ कि सक्दैन? बजेटले पहुँचवालालाई मात्रै होइन, अब केही ठुला व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको पहुँच पनि छ, अर्थमन्त्रीसित पहुँच छ, प्रधानमन्त्रीज्यूसित पहुँच छ, राजनीतिक दलका व्यक्तिहरूसित पहुँच छ, उहाँहरूको लागि मात्रै बजेट आउनु भएन। आम नागरिकको, गृहिणीको, विद्यार्थीको, किसानको, मजदुरको, बुद्धिजीवीको, पत्रकार साथीहरूको, शिक्षकको, सबैको मर्का के छ त्यसलाई समानुपातिक हिसाबले कसरी सम्बोधन गर्न सकिन्छ? त्यसलाई बजेटको नीतिबाट सम्बोधन गर्न सकिन्छ कि बजेटमा रकमको व्यवस्था गरेर सम्बोधन गर्न सकिन्छ, कुन तहबाट सम्बोधन गर्न सकिन्छ भनेर ती कुराहरूलाई ख्यालमा राख्नुपर्छ बजेट आउँदाखेरि। नत्र बजेट चाहिँ तपाईँहरूले आउँदा एउटा उत्सव मनाए जस्तो मात्रै हुन्छ, सामान्य जात्रा जस्तो मात्रै हुन्छ, त्यसले आम नागरिकको मनलाई जित्न सक्दैन। अब विकास बजेटको कुरा अघि चाहिँ आयो। विकास बजेटमा तपाईँको के रहेछ भन्दा यो देशलाई 2030 सम्म मध्यम आय भएको राष्ट्र बनाउने हो भने सन् 2030 सम्म प्रति वर्ष 20 खर्ब रुपियाँ यो देशमा लगानी गर्नुपर्छ पुँजी निर्माणको लागि, उत्पादनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, औद्योगिक उत्पादन बढाउने क्षेत्रमा, मानव संसाधनको विकासको क्षेत्रमा 20 खर्ब लगानी गर्नुपर्छ। तर अहिले कति खर्ब लगानी भएको छ भने यहाँहरूलाई म अङ्क भनिदिन्छु। सरकारले 1 खर्ब 92 अरब चाहिँ नि गत साल पुँजीगत खर्च गरेछ। सङ्घीय सरकारले, तीनटा सरकारले गर्दा जम्मा 448 अर्ब रुपियाँ खर्च गरेछ पुँजीगत खर्च, जम्मा 4 खर्ब 48 अर्ब। निजी क्षेत्रले गरेको ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको रकम मध्ये उत्पादनमा जाने, पुँजी निर्माणमा जाने, विकासमा जाने हेऱ्यो भने त्यो कति हुँदो रहेछ? 3 खर्ब जति रहेछ, भनेको 7.5 खर्ब जति भयो। र अन्य वैदेशिक लगानी र निजी क्षेत्रले आफ्नो खल्तीबाट लगानी गरेको 1 खर्ब जति मोटामोटी गर्यो भने तपाईँको चाहिँ नि 7 खर्ब भन्दा बढी हुँदो रहेछ, 7.5 खर्ब बढी हुन्छ जति हुन्छ। जबकि 20 खर्ब चाहिएको छ भने तपाईँलाई कति डेफिसिट भयो भन्दा 13 खर्ब रुपियाँ त डेफिसिट छ। जब तपाईँले आर्थिक वृद्धि 8.5% गर्नुपर्ने छ, त्यसको लागि 20 खर्ब लगानी गर्नुपर्छ प्राइभेट सेक्टर, सरकार र सबै गरेर, र तर लगानी गर्नुभएको छ 7%, अनि 8.5%को वृद्धि त हुँदैन। अनि सरकार 6.5%को वृद्धि गर्छु भन्छ, 6%को वृद्धि गर्छु भन्छ, तर वृद्धि भइराखेको छ 4%, मूल्य वृद्धि भइसकेको छ 6%, आर्थिक वृद्धि भइराखेको छ 4%। अनि मूल्य वृद्धिले आर्थिक वृद्धिलाई उछिनेको छ, उछिन्नु हुँदैन। आर्थिक वृद्धिले मूल्य वृद्धिलाई उछिन्नु हुँदैन, वृद्धिले मूल्य वृद्धिलाई उछिन्नुपर्छ देशको समुन्नति हुन। अब यो कुरालाई तर बजेटको आकार चाहिँ तपाईँले हेर्नुहुन्छ बढ्या बढ्यै छ। यसैपालि पनि करिब 19 खर्बको बजेट आउने, 18 खर्ब 65 अर्बको सिलिङ छ। त्यो सिलिङ पनि रातारात बढाइन्छ, त्यसमा एनालाइसिस नगरिकन, विश्लेषण नगरिकन। अनि ठुलो आकारको बजेट आउँदा के हुन्छ भन्दा ऋण तिर्न र त्यसको समब्याज तिर्नलाई पैसा अहिले 4 खर्ब जति जान्छ। अनि तपाईँले पुँजीगत खर्च न्यून गर्नुहुन्छ अनि चालु खर्च बढी हुन्छ। शासकीय स्वरूप भद्दा छ। मैले पटक पटक भनेको छु, नेपालको संविधान अरू दृष्टिकोणले लोकतान्त्रिक संविधान छ, तर आर्थिक दृष्टिकोणले भद्दा संविधान हो, विस्तारकारी संविधान हो। यसले भद्दा खालको शासकीय स्वरूपको निर्माण गरेको छ, जसले गर्दा भद्दा खालको शासकीय स्वरूप निर्माण गरेको हुनाले हामीलाई भद्दा खालको शासकीय स्वरूप निर्माण गरेको हुनाले चाहिँ त्यो हामीलाई चालु खर्च बढेको बढेको छ। अब यसलाई संविधानै संशोधन गरेर शासकीय स्वरूपलाई चुस्त दुरुस्त बनाउने, प्रदेशमा 5-6 जना भन्दा मन्त्री हुन नपाउने, केन्द्रमा 15, 13, 14 जना भन्दा मन्त्री हुन नपाउने, त्यस्तै गरी आयोगहरूको सङ्ख्या पनि त्यो धेरै भएका छन्, तिनीहरूलाई पनि छाँटकाट गर्ने एउटा संवैधानिक व्यवस्था गर्नुपर्छ। अर्को संवैधानिक व्यवस्था भनेको चाहिँ के हो भन्दा अर्को चाहिँ प्रशासनिक ढङ्गले नै पनि सुधार गरेर, जस्तो हामीले कतिपय इसौँ दर्जनौँ चाहिँ नचाहिने सङ्घ संस्था समिति बोर्डहरू छ, हटाउने भन्यौँ घटाउन सकेका छैनौँ। यता राष्ट्रिय योजना आयोग छ, अर्को नीति सम्बन्धी संस्था बनाएका छौँ, त्यसैबाट रिसर्च गर्ने काम गरे भए पनि त हुन्थ्यो। युनिभर्सिटीहरू हामीले भएका युनिभर्सिटीहरू राम्ररी व्यवस्थापन गर्न, सञ्चालन गर्न, गुणस्तरीय ढङ्गले सञ्चालन गर्न सकेका छैनौँ। हाम्रो शिक्षाप्रति युवाको विश्वास घटेर गएको छ। युनिभर्सिटीमा विद्यार्थीको सङ्ख्या कम छ, तर नयाँ खालका विश्वविद्यालय खोल्दैछौँ हामी। भनेपछि हाम्रो पैसा त प्रशासनिक उसमै धेरै जाने भयो नि त। त्यसकारणले संवैधानिक र प्रशासनिक दुईटै ढङ्गले यो यसमा सुधार गर्नुपर्छ। बजेटले ती सुधार गर्नलाई कति के कुरा चाहिँ नि गर्ला त्यो हामी हेरौँला, तर सरकारलाई मेरो चाहिँ अनुरोध छ त्यो। अब अर्को चाहिँ हामीले आयोजनाहरू चाहिँ चालु खर्चमा मितव्ययिता कायम गर्ने र पुँजीगत खर्च चाहिँ यसपालि कमसेकम बजेटको झन्डै पुग नपुग एक तिहाई जति पुँजीगत खर्च छुट्याउनु पर्यो। तयारी भएका कार्यान्वयनमा जाने आयोजनाहरूमा पैसा दिनु पर्यो। बिमा के अरे स्वास्थ्य बिमामा दिनुपर्ने अनुदान दिन बाँकी छ बिमा कम्पनीलाई, त्यो पनि दिनु पर्यो। दुध विकास संस्थानले किसानलाई दिनुपर्ने पैसा त्यो पनि दिनु पर्यो। त्यस्ता कुराहरूमा प्राथमिकतामा राख्नु पर्यो चालु खर्चलाई पनि। र चालु खर्च ऋण लिएर चालु खर्च अन्य खालका प्रशासनिक खर्च, सल्लाहकारहरूको सङ्ख्या घटाउन सकिएला, सचिवालयलाई चुस्त बनाउन सकिएला, प्रविधि मैत्री बनाउन सकिएला, मन्त्रीदेखि प्रधानमन्त्रीदेखि स्थानीय तहसम्ममा। त्यसले गर्दा हाम्रो अहिलेको प्रशासनिक खर्च भइराखेको चालु खर्चलाई कमसेकम एक तिहाई चाहिँ घटाउन सकिन्छ, नभए नि 25% सजिलै घटाउन सकिन्छ। त्यसो गर्यो भने त्यो घटाएको पैसा हामीले पुँजीगत खर्चमा लैजान सक्छौँ। पुँजीगत खर्च भनेको अहिले 18 खर्बको बजेट आयो भने कमसेकम 5 खर्ब चाहिँ पुँजीगत खर्चलाई छुट्याउनु पर्यो। 5 खर्ब छुट्याइयो भने 70% भयो भने 7 5 35, 3.5 अर्ब खर्ब रुपियाँ खर्च हुन्छ। तपाईँले 3 अर्ब खर्च छुट्याउनु हो भने 7 तिहाईका 2 खर्ब पनि हुँदैन। त्यसकारणले यो गर्यो भने के हुन्छ भने यसले चाहिँ निजी क्षेत्रहरूमा उद्योगहरू सञ्चालन हुन थाल्छन्, आयोजनाहरू चाहिँ नि धमाधम चल्न थाल्छन्, अनि त्यसमा मान्छेले काम पाउँछ। एउटा यो विषय। अर्को चाहिँ असाध्यै चाहिँ नि हेर्नुपर्ने विषय छ, ब्याङ्कहरूमा पैसा थुप्रिराखेको छ, ब्याङ्कहरूमा पैसा थुप्रिया छ, तर लिनेले पैसा लिएको छैन, लिनेले पैसा लिइराखेका छैन। उद्योगिक व्यवसायले पैसा किन लिएका छैनन् त? कर्जा लिन किन चाहँदैनन्? त्यो प्रक्रियागत झन्झट छ कि आयोजनाहरू चाहिँ नि उपयुक्त खालका आयोजना छैनन् कि व्यवसाय चलाउन सक्ने वातावरण छैन कि अथवा ब्याङ्क र वित्त संस्थाप्रतिको विश्वास घटेर गएको हो कि? तपाईँले ब्याङ्क तथा वित्त संस्था सम्बन्धी ऐन 2073 को दफा 57 मा हेर्नुभयो भने के लेखेको छ भन्दा आज चाहिँ नि ब्याङ्कले मूल्याङ्कन गर्यो कुनै सम्पत्ति, मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कनको आधारमा उसको सीमाभित्र बसेर ऋण दियो, तर 5 वर्षपछि 3 वर्षपछि त्यो मूल्याङ्कन घट्यो भने फेरि थप धितो दिनुपर्ने, नभए उसको चल अचल सम्पत्ति त्यो मूल्याङ्कन नै वैज्ञानिक बनाउनु पर्यो नि। त्यस कारणले ब्याङ्कप्रतिहरूप्रति पनि मान्छेको विश्वास त्यसले पनि घटेको छ। भोलि आफ्नो घर चाहिँ नि सम्पूर्ण घर चाहिँ नि सम्पत्ति नै लिलाम होला कि भन्ने त्यो अवस्था पनि छ। अनि व्यवसाय चलाउँ, उद्योग चलाउँ, यहाँ मान्छे छैन, रेस्टुरेन्ट चलाउँ गएर अलि दिन मान्छे बस्छ, अलि दिनपछि हिँडिसक्छ। त्यस कारणले उद्योगिक व्यवसायीहरूको खास गरी साना मझौला घरेलु उद्योग व्यवसायीहरूको चाहिँ असाध्यै मर्कामा छन्। अर्को कुरा के छ भन्दा यहाँलाई नेपाल यहाँहरू पनि गाउँमै धेरै जसो मान्छेहरू हामी गाउँबाटै ग्रामीण परिवेशबाटै आएको हो। आजभन्दा 20 वर्ष अगाडि हेर्ने हो भने, 10 वर्ष अगाडि हेर्ने हो भने सहरी जनसङ्ख्या जम्मा 13% थियो। 13% सहरी जनसङ्ख्या थियो, अरू त ग्रामीण जनसङ्ख्या हो। गाउँमा हाम्रा बाबुबाजेले पनि पैसा अलिकति कमायो भने केमा हाल्थे? जग्गामा हाल्थे। सम्पत्ति, सञ्चित सम्पत्ति भनेको घर जग्गा हो। सेयर मार्केट त थिएन, भए पनि त्यस्तो सबैमा पहुँच थिएन, त्यसको सेयर मार्केटमा चल्न सक्ने शिक्षा पनि थिएन, अहिले पनि त्यति पर्याप्त रूपमा छैन। सुन जम्मा गरेर राख्ने हो भने त्यो सुरक्षाको प्रश्न आउँछ। त्यस कारणले मान्छे घर जग्गा नै मा पैसा हाल्थे। अब अहिले घर जग्गाको खरिद बिक्रीमा जाम भएको छ, अनि सहकारी पनि त्यो घर जग्गा बिक्री नभएको कारणले गर्दा सहकारी पनि समस्यामा छन्। सहकारीको पैसा तिर्नलाई खोज्यो, घर जग्गा बिक्री भएको छैन। छोराछोरीलाई पढाउन खोज्यो, घर जग्गाको बिक्री भएको छैन। छोराछोरीको बिहादान गर्न खोज्यो, घर जग्गाको बिक्री भएको छैन। ब्याङ्कको ब्याज तिर्न खोज्यो, घर जग्गा बिक्री भएको छैन। यो घर जग्गाको बिक्री नहुनाले पनि ठुलो समस्या हुनाले त्यो घर जग्गाको बिक्री वितरणलाई वित्त नीति र आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिबाट कसरी सहजीकरण गर्न सकिन्छ? घर जग्गाको बिक्री वितरण सुरु भयो भने पैसा त्यो अहिले ब्याङ्कमा भएको पैसा जुन जमेको पैसा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, अनि केही चाहिँ नि त्यो यो ऋण तिर्नमा जाला, ब्याङ्कको ऋण तिर्न, कोही सहकारीको ऋण तिर्न जाला। त्यसो भए सहकारी राम्रो हुँदै जान्छ, फेरि ब्याङ्क पनि राम्रो हुँदै जान्छ, ब्याङ्कले फेरि अर्को ठाउँमा लगानी गर्न पाउँछ, त्यो चल्छ। लक्ष्मी भनेको असाध्यै चलिराख्नुपर्छ, हिँडिराख्नुपर्छ, चञ्चल हुन्छ लक्ष्मी भनेको। त्यस कारणले लक्ष्मीलाई चञ्चल गराउने काम पनि यो राज्यले गर्नुपर्छ र बजेटमा यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ त, यो विषय छ। अर्को छ तपाईँको गाउँठाउँमा अहिले सडक चाहिँ गएको छ, ठुला ठुला स्वास्थ्य केन्द्रहरू बनेका छन्, ठुला ठुला विद्यालयहरू राम्रा राम्रा भवनहरू बनेका छन्, सडक पनि कतिपय ठाउँमा पुगेको पनि छ, कतिपय ठाउँमा चाहिँ पुगेर भत्केको बिग्रेको छ, मर्मत सम्भार भएको छैन। तर चाहिँ नि त्यो बनेको विद्यालय भवनभित्र शैक्षिक सामग्रीको कमी छ, राम्रो शिक्षकको कमी छ, लाइब्रेरीको कमी छ, ल्याबको कमी छ, व्यावसायिक खालको चाहिँ उत्पादनशील शिक्षा दिनको लागि, अनि त्यसले गर्दा त्यहाँ विद्यार्थी चाहिँ छैन। स्वास्थ्य केन्द्रहरू बनेका छन्, भवन छ, तर त्यहाँ स्वास्थ्य सम्बन्धी उपकरण छैन, औजार छैन, भयो भने पनि त्यसलाई सञ्चालन गर्न जान्ने चिकित्सक छैन, स्वास्थ्यकर्मी छैन, पारामेडिकल छैन, नर्सहरूको छैन। अब त्यसले गर्दा मान्छे त्यहाँ गाउँमा बसेन। त्यसकारण यी सुविधाहरू गाउँमा जब उपलब्ध गराउन थाल्छ, मान्छे गाउँमा बस्न थाल्छ, अनि किसान खेती किसान गर्न थाल्छ। जहाँनिर अब हामीले ठुला ठुला सिँचाइभन्दा पनि साना थोपा सिँचाइ, आधुनिक खालका चाँडो त्यो बिरुवाको फेदमा पानी पुर्याउने खालका सिँचाइ प्रबन्धहरू गर्न सक्यौँ भने मान्छेले क्रमशः खेतीतर्फ लाग्छ, उत्पादनतर्फ लाग्छ। अर्को छ जनावरको बाँदर आतङ्क छ, त्यसलाई कसरी सम्बोधन गर्ने, स्थानीय तह र प्रदेशसँग मिलेर के उपायहरू छन् भन्ने यी यस्ता हेर्दाखेरि सामान्य लाग्ने तर चाहिँ अत्यन्त आम जनतालाई, नागरिकलाई मर्म पुर्याइरहेका कुराहरूलाई, यी चुनौतीहरूलाई सम्बोधन गर्ने किसिमले बजेट आउनुपर्छ। अब बजेट आउनलाई राजस्वको क्षेत्रमा राजस्व यसपालि कम उठिराखेको छ, ऋण बढिराखेको छ, त्यस कारणले बजेटको आकार ठुलो ल्याउनु हुँदैन। किन ल्याउनु हुँदैन भन्दा तपाईँले हामी 18-19 खर्बको बजेट पुरा गर्छौँ। आर्थिक वर्ष 80-81 अघिल्लो वर्ष 24 खर्बको बजेट आयो, तिनवटा सरकारको मिलाएर एउटै ठाउँमा ल्याउँदा 24 खर्बको बजेट खर्च भयो जम्मा 20 खर्ब, तर 20 खर्ब मध्ये 3 खर्ब 70 अर्ब भनेको झन्डै 4 खर्ब रुपियाँ चाहिँ केन्द्रले प्रदेशलाई दिने र प्रदेशले फेरि प्रदेशले स्थानीय तहलाई दिने, केन्द्रले प्रदेश र स्थानीयलाई दोहोरो परेको घटाउँदा जम्मा 16 खर्ब 48 अर्ब रुपियाँ खर्च भएको, जम्मा तिनवटा तहले गरेको खर्च त्यति हो। हेर्नुहोस्, त्यसमध्ये 4.5 खर्ब चाहिँ पुग नपुग चाहिँ पुँजीगत खर्च भएको छ। यस्तो खालको बजेट ल्याएर के गर्नु? बजेट चाहिँ सानो ल्याउने, चुस्त खालको बजेट ल्याउने, कार्यान्वयन जान सक्ने खालको बजेट ल्याउने, ऋण परिचालन, यो आन्तरिक ऋणहरू कम लिने, राजस्वमा चाहिँ यस राजस्वमा पनि कस्तो छ भने तिरिराख्ने मान्छेलाई चाहिँ च्याप्या च्यापे गर्ने हाम्रो प्रवृत्ति भयो। कर लिने विषयमा कर पनि धेरै खालका कर तिर्नुपर्ने भयो तिनवटा तहमा गरेर। अनि तिर्ने मान्छेलाई च्याप्या च्यापे गर्ने, नतिर्ने फुत्क्या फुत्के हुने, अनि सक्नेले जान्नेले त्यहाँ कानुनका लुपहोल समात्नेले, कानुनका छिद्र समात्नेले 1 करोड तिर्नेमा 10 लाख तिरेर उम्किने त्यो अवस्था छ। त्यस कारण त्यसलाई गरे 1 करोड तिर्नेलाई 1 करोड तिराउने, 5,000 तिर्नु पर्नेलाई 5,000 मात्रै तिराउने, 5,000लाई 20,000 तिराउनुहुन्छ भने क्षमताभन्दा बढी तिराउनु हुँदैन। त्यसले गर्दा उसको दैनिकीमा, उसको शिक्षामा, स्वास्थ्यमा प्रभाव पर्छ। अनि मजदुरले, किसानले, तपाईँले चाहिँ नि मजदुरले, सामान्य एउटा मजदुरले, सामान्य करारमा काम गरेको मान्छेले 20,000 रुपियाँ पैसा लियो भने त्यहाँ सरकारले 1% ट्याक्स लिन्छ। त्यो पैसा उसलाई कहाँबाट आएको छ त? भन्न त सामाजिक सुरक्षा दिन्छ, त्यो प्रबन्ध गरेको छ? छैन। त्यस कारण यस्ता ट्याक्सहरू हटाइदिनु पर्यो। मूल्य अभिवृद्धि करमा विकृति छ, त्यस कारण मूल्य अभिवृद्धि करको विकृति हटाउनलाई दुईटा दर लगाउनु पर्यो मूल्य वृद्धिमा। तपाईँलाई यहाँहरूले घरमा चाहिँ एउटा बच्चालाई सामान किनेर लानुहुन्छ, भोटो किनेर ल्याउनुहुन्छ, त्यसलाई 13% भ्याट तिर्नुहुन्छ। अनि तपाईँले त्यो चस्मा किनेर लानुहुन्छ, त्यसमा पनि 13% भ्याट लाउनुहुन्छ आँखा लाउन। अनि ठुलो सफारी गाडी लाने, बन्दुक किन्नेले 13% भ्याट। सामाजिक न्यायको दृष्टिकोणले उपयुक्त छैन। त्यस कारणले यसलाई सुधार गर्नुपर्छ। बरु त्यो 13%को भ्याटलाई त्यो तिर्न सक्ने, अनुत्पादनशील क्षेत्र खर्च गर्ने, कस्मेटिक भयो, त्यो ठुला ठुला गाडीहरू भयो, सफारी गाडीहरू भए, बन्दुक भए, यस्ता कुरामा 18-20% लगाइदियो ट्याक्स। तल्लो तहमा चाहिँ 13लाई 7-8%मा अध्ययन गरेर झार्यौँ। त्यसो भने थ्रेसहोल्ड हटाउनु पाइयो। थ्रेसहोल्ड हटाउन साथ तपाईँको के हुन्छ भने विकृतिहरू कम भएर जान्छ। अब अर्को कुरा छ, बजेटको कुरा गरेँ मैले, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको सन्दर्भमा कुरा गर्नुभएको थियो चाहिँ अलिक कुरा गर्दा गर्भर्नर नियुक्तिको सन्दर्भमा, अब व्यक्तिको सन्दर्भमा मैले विश्वनाथजीलाई, डाक्टर विश्वनाथजीलाई मैले गर्भर्नर हुनुभयो, उहाँलाई बधाई दिन्छु। तर एउटा के चाहिँ नि उहाँलाई चाहिँ नि मेरो आग्रह के छ भने तपाईँ माइती बिहा गरेर माइती घर गइसकेपछि माइतीको चाहिँ नि प्रबन्धलाई छोडिदिनुहोस्। माइती कसरी चल्छ भन्नेपट्टि नलाग्नुहोस्, तपाईँ घरपट्टि लाग्नुहोस्। हिजोको जाहेरी गर्ने व्यवस्थाबाट उन्मुक्त हुनुहोस् र स्वतन्त्र ढङ्गले एउटा संस्थाको प्रमुखको हैसियतले काम गर्ने क्षमता विकास गर्नुहोस्, गभर्नरको हैसियतले काम गर्ने क्षमता विकास गर्नुहोस्। यो छ शुभकामना उहाँलाई। मैले बिहा गरेर घर गइसकेकी चेलीले सबै कुरा माइतीबाट निर्देशनमा चल्न थाल्यो भने त्यो चाहिँ घर चल्दैन। एउटा मान्छेले कसैलाई काहीँ पठाएको छ, नियुक्ति गरेर सिफारिस गरेको छ भने सबै कुरा त्यहाँ जाहेर गर्न थाल्यो भने त्यो संस्था चल्दैन। त्यस कारणले त्यसबाट उन्मुक्ति भएर होइन, म एउटा राम्रो अर्थशास्त्री हो, सशक्त व्यक्ति हो, अहिले अर्थतन्त्रमा देखिएका, ब्याङ्क र वित्तीय क्षेत्रमा देखिएका, मौद्रिक क्षेत्रमा देखिएका चुनौतीहरू सम्बोधन गर्न म लाग्छु भन्ने कुराको विश्वास उहाँले दिलाउनु पर्ने अवस्था छ। त्यसको लागि अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेको यो खराब कर्जा बढेर गएको छ ब्याङ्क तथा वित्त संस्थामा। ब्याङ्क तथा वित्त संस्थामा सुपरिवेक्षण हुनुपर्ने जति हुन सकेको छैन। कतिपय ब्याङ्क तथा वित्त संस्था समस्यामा पर्ने अवस्था पुग्दाखेरि पनि त्यो कुराको चाहिँ जानकारी राष्ट्र ब्याङ्कले लिन नसकेको अवस्था छ। विदेशी मुद्रा थुप्रेको छ तर त्यसको सदुपयोग गर्न सकिएको छैन। उपभोगमा गएछ विदेशी मुद्रा। मूल्य वृद्धि उच्च छ अझै पनि। खास गरी तपाईँ हामी जस्तो आम उपभोक्ताले दैनिक खर्च गर्नुपर्ने, खाना लाउनलाई प्रयोग गर्नुपर्ने औषधि, बच्चा पढाउनु पर्ने मा हुने खर्चमा मूल्यवृद्धि घटेको छैन। मूल्यवृद्धि कहाँ घट्या छ भन्दा गाडीमा घट्यो होला, सरदरमा मूल्यवृद्धि घट्यो, कागजमा घटेको, अनुभूतिमा घटेको छैन। नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कर्तव्य पनि के हो भने समष्टिगत आर्थिक स्थायित्व कायम गर्नको लागि वित्तीय स्थायित्व र मौद्रिक स्थायित्व कायम गर्न र रोजगारी सिर्जना हुने क्षेत्रमा कर्जा प्रवाह गर्ने चाहिँ बन्दोबस्त गर्नु हो। त्यसकारणले ब्याङ्कहरूमा भएको निष्क्रिय रहेको कर्जालाई सदुपयोग गर्ने विषय, त्यो वैदेशिक मुद्रा थुप्रिएको विषयलाई उपयोग गर्ने विषय, ब्याङ्क र वित्त संस्थाले उपभोक्तालाई भनेको कर्जा उपभोक्तालाई जुन सहजीकरण र सम्बोधन गर्न नसकेका विषयलाई र एउटा प्रोजेक्ट आइसकेपछि ब्याङ्कले प्रोजेक्टमा लगानी गरिसकेपछि त्यसलाई प्राविधिक सहयोग पनि दिनुपर्छ ब्याङ्कले। अबको जमाना 21औं शताब्दीको हो, पैसा दिए अब ब्याज खाएर बस्छु भन्ने मात्र होइन कि त्यो प्रोजेक्ट सञ्चालन गर्नलाई आएका केही अवरोधहरू छन् भने ब्याङ्कले आफ्नो तर्फबाट सम्बोधन गर्न सक्ने छ भने प्राविधिक सहयोग दिएर सम्बोधन पनि गरिदिनु पर्ने हुन्छ, सहजीकरण पनि गर्नुपर्ने हुन्छ। यस्ता कुरा नेपाल राष्ट्र ब्याङ्क मार्फत भोलि आयो भने अनि त्यसपछि यसमा केही सुधार हुन्छ होला, हामी अपेक्षा गरौँ। अब आउँदो बजेटले पनि यो कुरा सम्बोधन गर्ला र आउँदो मौद्रिक नीतिले पनि यी कुराहरू सम्बोधन गर्ला, हामी यही अपेक्षा गऱ्यौँ र यही कुरा तपाईँहरूले सम्प्रेषण गरिदिनु होला। धन्यवाद।
सर एउटा प्रश्न गरौँ तपाईँलाई, जस्तो त्यही उठिनुहोस् है।
ल ल ल,
जस्तो विश्व पौडेल अहिलेको गभर्नरको कुरा गर्नुभयो होइन, उहाँको विषयमा चाहिँ खासै नैतिकताको प्रश्न पनि उठेको छ उहाँमाथि। जस्तो उहाँ चितवनको एउटा क्षेत्रबाट चाहिँ पहिला हारेको मान्छे एउटा पार्टीबाट उम्मेदवार भएर र पछिल्लो समय आफै पनि त्यो छानबिन मतलब चाहिँ जो गभर्नर छनौट गर्ने समितिमा उहाँ पनि सदस्य भएको व्यक्तित्व, अनि उहाँले त्यो छनौट समितिबाट राजीनामा दिनुभयो, अनि फेरि आफू गभर्नर बन्नुभयो। यसले चाहिँ उहाँको नैतिकतामाथि कतिको प्रश्न बुझाउँछ सर?
अब यो व्यक्तिको कुरा धेरै गर्न मलाई त मन छैन, तर
व्यक्ति होइन नि सर, उहाँ त संस्था गभर्नर हो नि हाम्रो।
होइन सुन्नु न, तपाईँलाई अलिकति के भन्छु भने नेपालमा नैतिकता चाहिँ नैतिकता भयो के, विश्व पौडेलको कुरा मात्रै होइन सबैमा त्यस्तो लागु हुँदै गयो। तपाईँलाई कस्तो परिपाटी बस्यो भने प्रोटोकलको हिसाबले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको गभर्नरभन्दा धेरै माथिको। अब ग्ल्यामरस छ पद, त्यहाँ पैसा र शक्ति प्रयोग गर्न पाइन्छ भनेपछि त्यो पदलाई बसेको मान्छेले गएर गभर्नरमा जाने परिपाटी बस पहिलेदेखि बस्यो, उहाँले पनि त्यो परिपाटी छिचोल्न सक्नु भएन। म भए चाहिँ म उपाध्यक्ष भइसकेका मान्छे गभर्नरमा जान्न थिएँ, मेरो व्यक्तिगत कुरा चाहिँ त्यो जानुभयो उहाँको कुरा। अब समग्रमै भन्नुहोस् न, तपाईँको विधि पद्धतिमा चल्ने हो भने त त्यो तीन तीन चोटि यो सिफारिस समिति विघटन हुने हो त, हुनु हुँदैन थियो नि त। यो सबै कानुनमा लेखिएका कुरा आवरण मात्रै हुँदै गए के, यो केसमा मात्रै होइन, अरू केसमा पनि त्यस्तै हो। तपाईँले चाहिँ नि कुनै पार्टीको अथवा कुनै प्रभावशाली व्यक्तिको निकटताको नै सबभन्दा ठुलो योग्यता त्यसो हुँदै गयो हाम्रो नियुक्तिहरूमा। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर मात्रै होइन, संविधानले आयोगका प्रमुख अन्य क्षेत्रमा तीनटा मापदण्ड छन् अहिले। कानुनका मापदण्ड चाहिँ आवरण मात्रै है, खोल मात्रै हो। तीनटा मापदण्ड, एउटा चाहिँ तपाईँले आर्थिक सहयोग कति गर्न सक्नुहुन्छ, त्यो ओपन सेक्रेट, कसलाई कति आर्थिक चाहिँ नि सहयोग पुर्याउन सक्नुहुन्छ एक। दोस्रो, व्यक्तिगत हिसाबले नातागोता र अन्य ढङ्गले प्रभावशाली व्यक्तिको निकटता कति छ तपाईँसित, भान्सामा, कोठामा, बेडरुममा पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो। तेस्रो चाहिँ आफू धेरै जान्ने भएर अरूको चुक्ली कति लाउन सक्छ त्यो मान्छे। यो तीनटा मापदण्ड सबैमा चल्दै गएको छ। यो परिपाटी चाहिँ मेरिटोक्रेसीलाई यसले ध्वस्त पारिदिएको छ। त्यस कारणले
पार्टी सदस्यता पनि होला नि, अर्को चाहिँ नर्म्स एउटा पार्टी सदस्यता पनि हुनुपर्ने होला।
हजुर होइन, अब यही सबै कुरा यसै मैले भन्दा आइहाल्यो, तपाईँहरूले कुरा बुझिहाल्नु होला। अर्को प्रश्न केही छ भने भन्नुहोस्।
जस्तो पुँजीगत खर्चको कुरा गर्नुभयो सरले, नेपालमा चाहिँ जस्तो धेरै राम्रो काम गरेको ठाउँ भनेको महानगरमा काम भइरहेछ भन्छन्, यहाँ पनि 20-22% भन्दा बढी खर्च भएको स्थिति छैन।
छैन।
खर्च हुन नसक्नुको कारण चाहिँ के हो सर? खर्च नभइसकेपछि त पछिल्लो बजेट तपाईँले भने जस्तो सानो ल्याउनु पर्ने, किन यस्तो भइरहेछ खबर?
अब यसमा चाहिँ के छ भने म हिजो अस्ति पनि म यो प्रदेशका सरकारहरूले नि बोलाउँछन्, जान्छु, मलाई भनिदिन्छु पनि, स्थानीय तहमा पनि पुगिरहेको हुन्छु, मैले हेरिरहेको छु। केन्द्रीय तहको त तपाईँहरूलाई मलाई लाग्ला म 30 वर्षदेखि बजेटको एनालाइसिस गर्ने मान्छे, 30-32 वर्ष भइसक्यो है।
र मोडेल बजेट तपाईँहरूलाई कति थाहा छ, हाम्रो छ सरकारलाई 13 वर्षसम्म त बजेट आउनुभन्दा अगाडि नै एक महिना अगाडि बजेटको मोडेलै बनाएर दिया मान्छे हो। अब यो सबै मेरो अनुभव र मेरो ज्ञानले के भन्छ भन्दा बजेट निर्माण नै त्रुटिपूर्ण छ। आयोजनाहरू चाहिँ अन्दाजमा हचुवामा आयोजना राखिन्छ। हेर्नुहोस्, कुनै पनि आयोजना समयमा सम्पन्न हुनको लागि पहिला के निर्धारित हुने, त्यो आयोजना कहाँ सञ्चालन हुने हो, त्यसको उद्देश्य के हो एक। दोस्रो कुरा, त्यो आयोजना कहिले सुरु भएर कहिले सम्पन्न हुनुपर्ने हो दोस्रो कुरा। तेस्रो, त्यो आयोजनाको लागि कुल लागत कति लाग्ने हो चौथो कुरा। र पाँचौँ कुरा, त्यो आयोजनाबाट के प्राप्त हुने हो, के आउटपुट आउने हो अथवा नतिजा के प्राप्त हुने हो भन्ने कुरा हुनुपर्छ। तर केही कुरा त्यो हुँदैन, स्रोतको सुनिश्चित भाव हुँदैन, तर आयोजना हालिसकिया हुन्छ। अनि तपाईँले एउटा आयोजना बनाउनु पर्ने छ, ठाउँ खाली भएको हुँदैन, वनले दिया हुँदैन अनुमति, वातावरणीय प्रभाव अध्ययन भएको हुँदैन, ड्रइङ डिजाइन भएको हुँदैन, जग्गा खाली प्राप्ति भएको हुँदैन, हालिदिनुहुन्छ। त्यो गर्दा गर्दै वर्ष दिन बित्छ एक। दोस्रो कुरा, तपाईँले कुनै त्यति राम्रो छ भने प्रभावशाली व्यक्तिले बजेट रूपान्तरण गरेर अर्को ठाउँमा लगिदिन्छ एक। अनि अर्को हाम्रो चाहिँ तपाईँ अर्को चाहिँ यो आयोजनाहरूको निर्माण कसले गर्छ? निर्माण व्यवसायले हो। निर्माण व्यवसायमा एउटा त उनीहरूसित प्राविधिक र जनशक्तिको हिसाबले क्षमता कम छ। अर्को चाहिँ प्रभावशाली निर्माण व्यवसायहरू जुन राजनीतिमा पनि लागेका छन्, उहाँहरूले ओगटेर राख्ने, मोबिलाइजेसनको पैसा लिने, त्यसलाई अन्यथा लाग्ने। अब आफ्नै सरकार आफ्नै छ भनेपछि भइहाल्छ, भोलि म्याद थपौँला भन्ने, अर्को ठाउँमा ओगट्न जाने, काम छोडेर हिँड्ने, यी आदि कारणले गर्दा पुँजीगत खर्च नभएको हो। यी कुरामा सुधार भयो भने पुँजीगत खर्च हुन्छ। अरू कसैलाई? ल ल, धन्यवाद यहाँहरूलाई है। ल, तपाईँहरूको दिन छुट्टी हो।
ल दाइ, ओ दाइ, ऋषि दाइलाई एकछिन गर्नुपर्छ नि
यहाँ 15 रहेछ।
दाइ।
होइन, अफिस जाने।
दाइ, तपाईँको माग आयो क्या?
माग आयो। कस्तो माग? माग आएर जेठ आइसक्यो, माग आयो भन्नुहुन्छ।
एकछिन ऋषि दाइलाई गरौँ,
जेठ आइसक्यो।
ऋषि दाइलाई गर्ने
कुन विषयमा चाहिँ? हाम्रो लेखकको विषयमा?
लेखकको विषयमा त्यो भैँसीको विषयमा।
भैँसी।
भैँसी
खाने बेला बोल्नु हुँदैन, खाँदैन भने। भैँसीको होइन, गाईको
बच्चाले गाईको च्याङ्राको भएर
त्यही त के कुरो बुझेन नि अहिले। कुरो कन्फ्युज भयो नि, कन्फ्युजन टाइपको भयो कि यो जिगज्याग भयो।
यसले के भन्छ?
जिगज्यागमा बस्ने
लास्टमा आएर गर्भर्नरको विषय नै
होइन, जिगज्याग भयो भने
फलाना रे।
मालिकलाई बोलाउनु फलानु।
के छैन मेरो तिनीहरू।
जा जा
बरडाँडाबाट यता उता रोकिदिउँला है, तगारो हालिदिन्छु म तगारो।
जानु।
त्यो बरडाँडा मेरो एरिया हो। सुट्टा हामीले त्यहाँ धेरै गनेर पुन्याइसकेको राति।
गभर्नरलाई त्यहीँबाट बोलाउनु नि त।
ल ऋषि सर, केही बोलिदिनु पर्यो।
साथीहरूलाई चिया खुवाइदिउ ल मेरो नामबाट। बाबु एउटा साथीहरूलाई को खुवाइदियो आज एउटा बोतल ल्याएर
My God.
को गएन दाइ?
चिया खाने।
खाजा।
खाजा अहिले।
कार्यान्वयनमा हुँदैन, 20% कार्यान्वयनमा आउँदैन, अनि के बजेटको कुरा गर्ने? जनताले प्रत्यक्ष लाभ पाएको छैन बजेटबाट।
म अहिले चिरञ्जीवी नेपाल आएपछि तपाईँहरूसँग अन्तर्क्रिया बोल्नेछु, म तपाईँहरूलाई साथ दिनेछु, तपाईँहरूको एजेन्डालाई म राम्रोसँग सम्बोधन गर्नेछु। मेरा प्रिय मित्र साथी सञ्चारकर्मी, म जहिले पनि तपाईँहरूको साथमा रहेर तपाईँहरूकै छ नि एजेन्डालाई आत्मसात गरेर पत्रकारिता गरेका मान्छे हो।
अनि यो जस्तो गौतम बुद्ध विमानस्थल छ नि, गौतम बुद्ध विमानस्थलको विषयमा तपाईँले भैँसी र राँगाहरूको तपाईँको रिपोर्टिङ गरिसकेपछि त्यो विषय संसदमा पनि उठ्यो, समितिमा त अहिले चर्काचर्की नै छ त्यो विषयमा। खासमा तपाईँले जहाँ रिपोर्टिङ गर्यो त्यहाँ पुरै चाहिँ विवाद ल्याउने, झगडा गराइदिने, तपाईँको काम चाहिँ झगडा गराउनु मात्र हुँदा खास के हो?
पत्रकारको काम भनेको जनताको मुद्दा उठान गर्ने हो। जनता, म जहाँ जान्छु जनताको बारेमा मात्रै बोलिरहेको छु, देशको बारेमा मात्रै बोलिरहेको छु।
तर मन्त्रीको भागाभाग भयो नि त्यो दिन सर।
होइन, मन्त्री त हामीले अनुरोध के गर्यौँ भन्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने समाचार एउटा आयो।
भैँसीले लखटेर
अनि मैले भने मन्त्रीलाई गएर हेर्नुहोस्, राज्यमन्त्री अरुण चौधरीलाई हेर्नुहोस् त्यहाँको अवस्था के छ, 400 बिघा जग्गा कसरी दुरुपयोग भइरहेछ, कसरी खेर गइरहेछ भन्ने बारेमा मैले त अन the spot गएर रिपोर्टिङ गरेँ। रिपोर्टिङ गर्दै थिएँ, म बोल्दै थिएँ, भैँसी आइपुग्यो, राँगाहरू आए। वास्तविकता त्यो हो।
धन्नै छ त्यहाँ त, अनि बेजोड भइसकेको छ।
अनि त्यहाँ चाहिँ खासमा तपाईँ भैँसी र राँगाको रिपोर्टिङ गर्न जानुभयो कि त्यो भ्रष्टाचार भएको भन्ने तपाईँले प्रमाण फेला पारेर जानुभयो?
भ्रष्टाचार भएको भन्ने कुरा आएको छैन। प्रेम आलेलाई लिएर गएको म, प्रेम आले सँगै हुनुहुन्थ्यो, प्रेम आले, अरुण चौधरी, धेरै स्थानीय जनताहरू सबै त्यहाँ हुनुहुन्थ्यो। म एक्लै गएको र मैले त अन the spot मान्छेहरू लिएर गएर त्यहाँको वास्तविकता के हो, मैले त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको रिपोर्टिङ गरिरहेको छु लगातार।
भने यो
म त्यहाँ अस्ति पनि गएँ।
दुधको साँचो बिरालो भने जस्तै तपाईँको एउटा काण्डमा अलिकति विवादित भइसकेको व्यक्तित्व त्यो छानबिन समितिको संयोजक नै बनाइदियो होइन, लेखा उपसमितिको पनि संयोजक, त्यो छानबिन समितिको पनि संयोजक भने यो कुराले स्वार्थ बाँचिन्छ कि बाँचिँदैन, तपाईँको विचारमा के छ?
यो बारेमा सार्वजनिक लेखा समितिका छ नि सभापति ऋषिकेश पोखरेललाई सोध्नुहोस् न भने, बनाएको उहाँले हो नि त, उहाँले किन बनाउनु हो? तपाईँले गएर प्रश्न सोध्नुहुन्न? तपाईँले जस्तो असल पत्रकार,
तपाईँहरूले गर्दा यहाँ तहल्का मच्यो त्यो विषयमा।
तपाईँहरू त एकदम प्रश्नमा त एकदम माहिर पत्रकार हो, तपाईँ प्रश्न सोध्न एकदम कडा प्रश्न सोध्नुहुन्छ तपाईँ। त्यसैले तपाईँको प्रश्न सोध्ने शैलीको म खुलेर प्रशंसा गर्न चाहन्छु।
तर मन्जु खानले एउटै कुरा बार बार नभन्नु भनेर भन्नुभएको छ।
त्यो त उहाँलाई नै सोध्नुहोस्, मन्जु खानलाई सोध्नुहोस्, ऋषिकेश पोखरेललाई सोध्नुहोस्, काङ्ग्रेसका नेतालाई सोध्नुहोस्, सार्वजनिक लेखा समितिका सदस्यहरूलाई सोध्नुहोस्।
अनि तपाईँहरूले अनुसन्धान गर्दा, रिसर्च गर्दाखेरि जस्तो पहिलाका पर्यटन मन्त्री योगेश भट्टराईको पनि नाम जोडिएको छ, सायद 13 अरब 13 कति समथिङको पनि के भन्छ उहाँको नाममा जाहेरी पनि छ। के लाग्छ तपाईँलाई साँच्चै उहाँ
म व्यक्तिको कुरा गर्न चाहन्न, म संस्थागत रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ भन्ने पत्रकार हुँ। मैले देखाएको छु अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, तर कसले गर्यो, कहाँ सेटिङ भयो, त्यो कुरा त अख्तियारले हेर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नु पर्यो। हाम्रो काम भनेको संस्थागत भ्रष्टाचार देशमा भएको छ। म स्थानीय तहमा पुगेँ, स्थानीय सरकारको मैले लेखाजोखा गरिरहेको छु, समीक्षा गरिरहेको छु। भ्रष्टाचार नभएको कहीँ छ? हाम्रो देशमा भ्रष्टाचार जताततै छ। देश भ्रष्टाचारीहरूको अखडा बन्यो। देशमा भ्रष्टाचारीहरूलाई जबसम्म हामीले निमिट्यान पार्न सक्दैनौँ, भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्न सकिँदैन। र भ्रष्टाचारीहरूलाई अनुसन्धान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा विभिन्न निकायले जबसम्म कारवाही गर्दैनन्, एक्सन गर्दैनन्, देशमा विकास असम्भव छ।
अहिले तत्काल भइरहेका गृहमन्त्रीको विषयमा नि आज चाहिँ तपाईँको होइन लगभग लगभग एयरपोर्टमा तपाईँको पर्यटक जाँदाखेरि
होइन, म गृहमन्त्रीको बारेमा सुन्नुहोस् न, यो विषयवस्तु तपाईँको सुन्नुहोस्, यो विषयवस्तुमा तपाईँले गृहमन्त्रीलाई सोध्नुहोस्, गृह सचिवलाई सोध्नुहोस्, वास्तविकता के हो उहाँले जवाब दिनु होला। म के भन्छु भन्दाखेरि यति मात्र म भन्छु, एयरपोर्टमा जुन कामहरू भयो, सोझा साझा इमान्दार नेपाली जनता जो विदेश जान चाहन्छन्, खाडी मुलुक जान चाहन्छन्, युरोप जान चाहन्छन्, उनीहरूबाट पैसा सेटिङमा भिजिट भिसामा जुन किसिमको कामहरू भयो त्यो गलत काम हो, त्यो गलत काम हो। भिजिट भिसामा जाने नेपालीहरूसँग पैसा लिने काम भयो, त्यो गलत काम हो। म भनिरहेको छु त्यस्तो काम गर्नु, त्यस्तो काम गर्नु त्यो अर्को अपराध हो, अर्को अनियमितता हो, अर्को भ्रष्टाचार हो।
50,000 3 लाख नैतिकताको आधारमा गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ जस्तो लाग्छ
यसबारेमा तपाईँ सोध्नुहोस् न, मैले के भनिरहेको छु भन्दाखेरि म संस्थागत कुरा गर्छु क्या, म व्यक्तिको बारेमा गइरहेको छैन क्या।
होइन? संस्था हो नि, रमेश लेखक भनेको त गृहमन्त्री हो, संस्था हो अहिले।
होइन सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, तपाईँले जे भनिरहनु भएको छ म समग्र देशको भ्रष्टाचारको कुरा गरिरहेको छु। देशमा भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जोसुकै होस् अनुसन्धान गरेर छानबिन गरेर गर्नुपर्छ। म हँसाको भरमा सूचना दिन चाहन्न, म हँसाको भरमा बोल्न चाहन्न। म तथ्य सत्य अगाडि लिएर, प्रमाण अगाडि लिएर ऋषि धमला जहिले पनि सत्य तथ्य सही सूचनामा विश्वास गर्छ, जनतालाई सही सूचना सम्प्रेषण गर्न चाहन्छ, जनताको लागि काम गर्ने पत्रकार हो। त्यसैले मैले हँसाको भरमा, कसैले भनेको भरमा, कसैले लेखेको भरमा म बोल्दिनँ, म रिपोर्टिङ डिपली गर्छु। अब म तपाईँले भन्नुभयो नि, म भरे बेलुका भोलि पर्सि त्यहाँ गएर तथ्य सत्य बाहिर ल्याएर वास्तविकता के रहेछ देखाएर सब प्रमाण भन्ने छु। हच्चाको भरमा फलानु ढिस्कानो, म के भनिरहेको छु, देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार मौलायो, देशमा सुशासन छैन, डेलिभरी छैन, जनता आक्रोशित छन्। म नेताहरूलाई भनिरहेको छु, देशको प्रधानमन्त्री लगायत सबलाई भनिरहेको छु, जनताको लागि काम गर, देशको लागि काम गर, जनतालाई आज समस्या परेको छ, डेलिभरी देऊ, विकास गर, भ्रष्टाचारले कारवाही गर, सुशासन देऊ। म समग्र देशको कुरा गरिरहेको छु।
जस्तो गभर्नरको विषय र अहिले बजेटको विषयमा तपाईँले थोरै अगाडि पनि एउटा अर्थविदको कुरा तपाईँ हामीले सुन्यौँ। जसरी काङ्ग्रेसले अहिले गभर्नरमा आफ्नो कार्यकर्ता नियुक्ति गर्यो नि विश्व पौडेललाई, अब नेपालको आर्थिक स्थिति त्यसो भए कहाँ पुग्ला, कसरी अगाडि बढ्ला, राम्रो होला कि नहोला, के छ तपाईँको सोच विचारमा? एउटा कार्यकर्ता भर्ती त गर्यो नि त अहिले गभर्नरमा होइन काङ्ग्रेस?
होइन, अब गर्भर्नर विश्व पौडेल राम्रो मान्छे हो, काङ्ग्रेसको कार्यकर्ता होला होइन, काङ्ग्रेससँग उहाँको सम्बन्ध अब कति छ, काङ्ग्रेससँग उहाँको सम्बन्धको कुरा गर्दा उहाँले चुनावमा टिकट लिएकै हो र काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार बनेकै हो। तर कोही मान्छे उम्मेदवार बन्दैमा काङ्ग्रेसको सदस्यता लिँदैमा त्यहाँ नराम्रो मान्छे सबै छ भनेर भन्न सकिँदैन। राम्रा मान्छे पनि छन् त, इमान्दार मान्छे पनि छन् त, देश बनाउने मान्छे पनि त होला नि त। बीपी कोइरालाको पार्टी हो नि त, बीपी कोइराला त असल नेता हो, दूरदर्शी राजनेता हुनुहुन्थ्यो। आज हाम्रो बिचमा हुनुहुने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला जस्तो त्यागी नेता पनि त्यहाँ थिए, थिएनन्? प्रदीप गिरी जस्तो इमान्दार निष्ठावान नेता पनि त्यहाँ थिए, त्यहाँ भ्रष्ट नेता पनि छन् काङ्ग्रेस पार्टीमा। सबैलाई एउटै झोलामा राखेर हामीले समीक्षा गर्नुहुन्न होइन।
होइन, छनौट प्रक्रिया छ, कानुनी छनौट प्रक्रिया त छ नि।
होइन, त्यो त अदालतले गर्ने कुरा हो।
छनौट गर्ने कानुनी प्रक्रिया र विघटन गर्ने फरक।
हामी सुन्नुहोस् न, होइन, कानुनी प्रावधानको कुरा गर्दा कानुनी प्रक्रियाको त अदालतले भन्छ है। विश्वनाथ पौडेल गर्भर्नर भइसक्नु भएको छ, मैले उहाँलाई भेटेर बधाई र सफलताको शुभकामना दिएको छु। अर्थतन्त्र सुधार्नुहोस्, मौद्रिक नीति राम्रो ल्याउनुहोस्, इमान्दार र निष्ठावान भएर काम गर्नुहोस् भनेर भनिसकेको छु।